नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। म चाहिँ तपाईहरुलाई केमिस्ट्री पढाउँछु। फुल केमिस्ट्री म नै कभर गर्छु यो च्यानलमा। सबै भिडियो फ्री अफ कस्ट हुनेछन्। र पहिला चाहिँ यहाँ हेरौँ, केमिस्ट्री चाहिँ म मेरो पहिला चाहिँ टार्गेट एमबीबीएस र BDS, B pharmacy, BSc nursing यो चारवटा फ्याकल्टी हुने भयो। अनि यसमा चाहिँ म तपाईहरुलाई केमिस्ट्री पढाउँछु। पहिला इक्जाम हाम्रो कस्तो हुन्थ्यो भने पहिला आइओएम हुन्थ्यो, एमओई हुन्थ्यो, बीपीकेआईएचएस हुन्थ्यो, यो तिनटाको छुट्टा छुट्टै इक्जाम हुन्थ्यो। तर अहिले चाहिँ कमन इन्ट्रान्स भनेर कमन इन्ट्रान्स गरिदिएको छ। एउटा मात्रै इक्जाम लिने अनि यो सबै फिल्डहरू त्यही अनुसार डिसाइड हुन्छ। र कमन इन्ट्रान्सको सिलेबस हेर्ने हो भने physics 50 marks, chemistry 50 marks, biology 80 marks र मेन्टल एबिलिटी टेस्ट भन्ने हुन्छ, यो चाहिँ 20 मार्क्सको सिलेबस यसरी छुट्याएको छ। टोटल 200 मार्क्सको सिलेबस हुने भयो हाम्रो कमन इन्ट्रान्स। अनि यसमा चाहिँ म तपाईहरुलाई केमिस्ट्री पढाउँछु। केमिस्ट्रीको कभरेज कति छ? 50 मार्क्स। माइसेल्फ सत्यम कुमार झा, अनि म तपाईहरुलाई केमिस्ट्री पढाउँछु। ल, अब केमिस्ट्री पढ्ने त कसरी? आज मेरो यो इन्ट्रोडक्सन भिडियो हो, म आफूलाई इन्ट्रोड्युस गर्दैछु। अनि एक दुई दिन पछाडि म कन्टिन्युस रूपमा यो च्यानलमा आफ्नो भिडियोहरू अपलोड गर्नेछु। अब मेन कुरो बुझौँ, हामी केमिस्ट्री सबभन्दा बेस्ट वेमा कसरी पढ्न सकिन्छ त? अब केमिस्ट्रीको तीनवटा पोर्सन हुन्छ। एउटा हुन्छ फिजिकल केमिस्ट्री, एउटा हुन्छ इनअर्ग्यानिक, एउटा हुन्छ अर्ग्यानिक। म्याक्सिमम स्टुडेन्टलाई गाह्रो फिल हुने विषय भनेकै अर्ग्यानिक केमिस्ट्री हो। अर्ग्यानिक पार्ट स्टुडेन्टलाई एकदमै गाह्रो लाग्छ, स्वाभाविक कुरो हो, किनकि रियाक्सन्स, म्याक्सिमम रियाक्सन्स यसमा हुन्छन्, घोक्नुपर्ने हुन्छ। 12का स्टुडेन्टहरूले रियाक्सन घोक्न त घोक्छन् तर दिमाग लगाएर घोक्दैनन्। जथाभावी रूपमा यो ए प्लस बी रियाक्ट गर्यो भने सी प्लस डी हुन्छ, किन हुन्छ, कसरी हुन्छ त्यो बुझ्न खोज्दैनन् कि घोक्न मात्र चाहन्छन्। त्यसरी हुँदैन। अब इन्ट्रान्समा आइसकेपछि हामीलाई त्यसको लोजिक पनि बुझ्नुपर्ने हुन्छ। बेस क्लियर गर्दै जानु पर्यो। बेस यदि क्लियर छैन भने इन्ट्रान्स क्र्याक गर्न सकिँदैन, राम्रो मार्क्स ल्याउन सकिँदैन, राम्रो पोजिसन्स एक्वायर गर्न सकिँदैन। सो हामी पहिला बेस क्लियर गर्छौँ अनि क्वेसन्स प्र्याक्टिस गर्छौँ। मेरो फर्स्ट टार्गेट हुन्छ physical chemistry. Physical chemistry mathematical base हुन्छन्, फर्मुला बेस्ड हुन्छन्। यसमा त्यस्ता कुनै रकेट साइन्स छैन। फर्मुला एकचोटि पढिसकेपछि त्यसलाई एप्लाई कसरी गर्ने, त्यसको एप्लिकेसन्सका कुराहरू आउँछन्। त्यो सबै कुराहरू म यहाँ आफ्नो भिडियोमा पढाइसकेपछि तपाईँहरू गर्न सक्नुहुन्छ। र म एउटा च्याप्टर पढाइसकेपछि त्यही च्याप्टर सम्बन्धित क्वेसन्सहरू नै गराउनेछु। एउटा दुईटा मात्रै क्वेसन छैन कि मोर देन 100 क्वेसन्स गराउँछु एउटा च्याप्टर सिद्ध्न बित्तिकै। पहिला हामी च्याप्टर सिद्ध्याउँछौँ मजाले, थोरोली, बेसिक्सदेखि डिटेल एडभान्स लेभलका कुराहरू नै गर्छौँ। अनि एकचोटि केमिस्ट्री पढिसकेपछि त्यो सबै लेभलको लागि हुन्छ, बिडिएस लेभलको लागि नै हुन्छ, एमबिबिएस लेभलको लागि नै हुन्छ, फार्मेसी, बिएससी नर्सिङ र कोही इन्जिनियरिङ इच्छुक स्टुडेन्टहरू छ भने, आइओईको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई नै केमिस्ट्री हामी त्यही डेप्थमा प्रोभाइड गर्छौँ। हाम्रो कन्टेन्ट एकदमै हाई कन्टेन्ट हुन्छ, लो हुँदैन। जुन ठुल्ठुला रिपुटेड इन्स्टिट्युटहरूले प्रोभाइड गर्छन् त्यो सबै मेटेरियल हामी फ्री अफ कस्ट प्रोभाइड गर्छौँ अनि प्र्याक्टिस गराउँछौँ। तर तपाईँहरूले एउटा प्रमिस चाहिँ गर्नुपर्ने हुन्छ मसँग, आजै प्रमिस गर्नुहोस्। प्रमिस चाहिँ के छ भने म जुन कुरो पढाउँछु नि बोर्डमा या रिकर्डेड भिडियोको माध्यमले अथवा लाइभ आएर म जे पढाउँछु, जे काम गर्न दिन्छु, तपाईँहरूले डिसिप्लिन म्यानरमा त्यो काम गर्नुपर्ने हुन्छ। अल्छी गर्नु भएन। जे कुरा पढाउँछु त्यसलाई नोट कपीमा नोट डाउन गर्दै जानु पर्यो। आजको केही क्वेसन्स दिन्छु, सिरिज प्र्याक्टिस गर्न लाउँछु भने घरमा प्र्याक्टिस गर्नु पर्यो। नआएका कुराहरू सोध्नु पर्यो। मलाई सोध्न सक्नुहुन्छ म्यासेज गरेर अथवा कमेन्ट गरेर, एनओएसको नम्बर दिन्छु म, त्यहाँ सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। तर म चाहिँ पढाउने काम गर्छु, तर यदि तपाईँहरूले नै पढ्नु भएन भने त्यो इफेक्टिभ हुँदैन। म आफ्नो काम यहाँ गर्छु, म आफ्नो कन्टेन्ट यहाँ कम्प्लिट गराउँछु र I promise 50 मार्क्सको केमिस्ट्री होल सिलेबस म यो च्यानलको मार्फत कम्प्लिट गराउनेछु। It takes time, time लिन सक्छ, हतार गर्नु भएन, तर एकचोटि कम्प्लिट भइसकेपछि केमिस्ट्री कम्प्लिट नै हुन्छ। हामी स्लोली जान्छौँ होइन, ऱ्यापिडली जाँदैनौँ, बुझेर जान्छौँ, सिकेर जान्छौँ, सबै कुराहरू बिस्तारै बिस्तारै गर्दै गर्दै हामी हाई लेभलमा एचिभ गर्छौँ। हाम्रो गोल ठुलो बनाउनु पर्ने हुन्छ, डेडिकेटेड भएर लाग्नुपर्ने हुन्छ पढ्नु छ भने, किनकि अहिले टाइम चेन्ज हुँदैछ, अहिले सबै कुरो अनलाइन सिफ्ट भइरहेछ। त्यसैले अनलाइनमा पढ्ने पहिलाको जस्तो क्लासमा फिजिकली प्रेजेन्स भएर या त्यो अनुसार अनलाइन क्लासमा पढ्न सकिँदैन। अनलाइन क्लासमा मेन कुरो, सबभन्दा मेन कुरो चाहिन्छ त्यो डेडिकेसन अथवा फोकस। फोकस चाहियो मेन कुरो। अब तपाईँ घरमा भिडियो अन गरेर या खाटमा पल्टेर भिडियो हेर्दै हेर्दै हुनुहुन्छ भने तपाईँलाई 1 घन्टा 2 घन्टासम्म लाग्ला म सबै बुझिरहेको छु, फेरि 2 दिन पछाडि त्यो सबै माइन्डबाट इरेज हुन्छ। सो पढ्दाखेरि के गर्नु पर्यो भने मैले पढाएका कुराहरूलाई त्यो नोट डाउन गर्दै जानु पर्यो कपीमा, र डेली बेसिसमा होस् या विकली बेसिसमा होस् त्यसलाई रिभाइज नै गर्दै जानु पर्यो, अनि हाम्रो कोर्स कम्प्लिट हुन्छ। म चाहिँ अहिले तपाईँहरूलाई केमिस्ट्री पढाउँछु, तर म पछि तपाईँहरूलाई फिजिक्स नै पढाउन सक्छु, किनकि यो दुइटै विषय मेरो अन्डरमा हो। यो एनओएसको अन्डरमा यो फिजिक्स र केमिस्ट्री म दुईटा विषयको जम्मा ल्याएको छु, यो दुइटै विषय म गर्छु। तर अहिले चाहिँ फिजिक्सका म्याक्सिमम भिडियोहरू अपलोडेड छन् यो एनओएसको साइटमा, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ, तर केमिस्ट्रीका भिडियोहरू छैनन् त्यति। सो फर्स्टली म केमिस्ट्रीलाई टार्गेट गर्छु। केमिस्ट्रीमा पहिला नि म फिजिकलबाट स्टार्ट गर्छु, किनकि फिजिकल सजिलो छ, म्याथमेटिकल पोर्सन्सहरू छ यहाँ। त्यसपछि म अर्ग्यानिक पोर्सनमा छिर्छु, अनि त्यसपछि म इनअर्ग्यानिकमा आउँछु, किनकि इनअर्ग्यानिक म्याक्सिमम भनेको याद गर्ने कुराहरू हुन्छन् यसमा। अनि यो केमिस्ट्री लगभग 50-60% कभर भइसकेपछि अनि बल्ल म फिजिक्स स्टार्ट गर्छु। र एउटा अझै कुरा म के एनाउन्स गर्न चाहन्छु भने म धेरै चाँडो भेरी सुन भीके श्रेष्ठ बुक छ नि हाम्रो फिजिक्सको, भीके श्रेष्ठ बुक 11-12 भोल्युम 1 र भोल्युम 2, यसको सोलुसन लिएर आउँछु। यही हाम्रो एनओएसकै च्यानलमा हामी त्यसको लागि सेपरेट कोर्स डिजाइन गर्छौँ। त्यसमा चाहिँ हामी हप्ताको एक दिन होस् या 2 दिन होस् मिलाएर चाहिँ यो भीके श्रेष्ठका च्याप्टर वाइज प्रत्येक च्याप्टरमा जति नै क्वेसन छन् एक्सर्साइजका त्यो सबै विथ फुल भिडियो एक्सप्लानेसन्स म यो साइटमा लिएर आउनेछु। आज कुरो गरौँ केमिस्ट्रीको। एकचोटि समराइज गरौँ सबै कुरालाई। केमिस्ट्री कमन इन्ट्रान्समा 50 मार्क्सको सोधिन्छ। केमिस्ट्रीको 3वटा पोर्सन छ, physical chemistry, inorganic chemistry, organic chemistry. Organic chemistry सबभन्दा हार्ड पार्ट हो, यसमा मैले धेरै पढाउनु पर्ने हुन्छ। रियाक्सन्स मात्रै घोकेर यसमा काम हुँदैन, किनकि इन्ट्रान्सको क्वेसन्स हेर्ने हो भने तिमीलाई रियाक्सन सोध्दैन, रियाक्सन दिएको हुन्छ, 4वटा अप्सन दिएका हुन्छन् अनि भन्छन् which of the following is most appropriate. अब एप्रोप्रिएट छान्नको लागि त तपाईँले पढ्नु पर्यो नि त, पहिला सबैको बारेमा बुझ्नु पर्यो नि। सो सबै ए टु जेड पार्ट म आफ्नो अर्ग्यानिक पोर्सनमै कम्प्लिट गर्छु, यहाँ म धेरै कुरोलाई बढाइनँ। अनि त्यस पछाडि हाम्रो यो केमिस्ट्री कम्प्लिट हुन्छ अनि म फिजिक्समा छिर्छु। आज हामी अलिअलि केमिस्ट्रीका सिलेबसहरू डिस्कस गरौँ। म यहाँ भन्छु, तपाईँहरू सुन्दै गर्नुहोला, या गुगलमा नि सिलेबस छ, तर मैले चाहिँ कमन इन्ट्रान्स इक्जामको सिलेबस भेटाइनँ, त्यहाँ मार्क्स मात्रै डिस्ट्रिब्युटेड छन्, फिजिक्स 50, केमिस्ट्री 50, बायो 80 र MAT mental ability test 20, total 200 मार्क्सका त्यहाँ मार्क्स मात्रै डिस्ट्रिब्युटेड छन्। डिटेल्ड सिलेबस चाहिँ छैन। तर अहिलेको लागि फर the reference म आइओएमको सिलेबस डिस्कस गर्दैछु र आइओएम भनौँ, एमओई भनौँ, बिपी केआइएचएस भनौँ, सबै इक्जाम एउटैमा मर्ज भइसकेपछि यो सबैका सिलेबसहरू यसमा युज हुने भयो नि त, किनकि डेप्थ बढ्ने भयो कि। पहिलाको इक्जाम जस्तै आइओएमको सिलेबस पहिला आजभन्दा 5-6 वर्ष अगाडि आइओएमको सिलेबस र एमओईको सिलेबसको जुन लेभल थियो नि, लेभल बिपीको सिलेबसभन्दा कम थियो। यसमा क्वेसन त्यति डेप्थमा सोधिँदैन थियो as compare to BP KIHS. यो बिपी केआइएचएस जुन धरानमा छ यो चाहिँ एम्सको पार्ट हो, यो एम्स जुन दिल्लीमा छ त्यसको चाहिँ यो पार्ट हो। यसको क्वेसन चाहिँ इन्डियाबाट डिजाइन भएर आउँछ।
र इन्डियामा एउटा निट भन्ने इक्जाम हुन्छ, निट। यो निट चाहिँ मेडिकलको लागि हो। यो निट भन्ने इक्जामको सिलेबस र बीपीकेआइएचएस को सिलेबस 90% म्याच हुन्छ। अब तपाईँहरूले सोच्न सक्नुहुन्छ कि तपाईँलाई कुन डेप्थमा पढ्नुपर्छ यहाँ। र आइओएम र एमओई को सिलेबसको लेभल जुन छ लेभल, यो बीपीकेआइएचएस भन्दा अलिक कम हुन्छ। र यो कमन इन्ट्रान्समा यो तिनटै फ्याकल्टी मर्ज भइसकेपछि यसको जुन हाम्रो क्वेसन सोध्ने जुन लेभल हुन्छ नि, अलिक स्ट्यान्डर्ड लेभल नै हुन्छ। निटको लेभल भन्दा अलिक कम होला, एज इक्विभ्यालेन्ट टु निट त नभनौँ, तर निटको लेभलभन्दा यो कमन इन्ट्रान्स एक्जामको जुन लेभल हुन्छ क्वेसनको त्योभन्दा अलिकति कम होला। अब कम होस् बढी होस् त्यो त अर्कै कुरो हो, तर हामीले चाहिँ मैले भन्न खोजेको मेन कुरो के हो भने हामीले पढ्नु पर्यो, डेप्थमा पढ्छौँ हामी। र मैले एक दुई दिनमा सबै मेटेरियलहरू रेडी पार्छु र भेरी सुन, धेरै चाँडो मेरो भिडियोहरू हाम्रो साइटमा अपलोडेड हुन्छन्। र प्रमिस तपाईँहरूले के गर्नु पर्यो भने म जे पढाउँछु आज, सपोज मैले एउटा च्याप्टर 1 पढाएँ भने म लास्टमा तपाईँलाई एसाइनमेन्ट दिन्छु केही या होमवर्क दिन्छु। म त सबैको कपी त पर्सनली इन्डिभिजुअली चेक गर्न त भ्याउँदिनँ, तर तपाईँहरूले प्रमिस गर्नुपर्ने हुन्छ आज दिएको टास्क आजै कम्प्लिट गर्नु पर्यो। एउटा सेपरेट कपी बनाउनु पर्ने हुन्छ केमिस्ट्रीको लागि। मैले यसमा गाइडलाइन्स जति प्रोभाइड गर्छु सबै त्यसमा नोटेड डाउन हुनु पर्यो र सबै मेटेरियल हामी पिडिएफको फर्ममा नै प्रोभाइड गर्छौँ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने, तपाईँहरूसँग बुक छैन भने हामी बुक नै पिडिएफ फर्ममा प्रोभाइड गर्छौँ। A to Z material provide गर्छौँ र पढाउँछौँ पनि, तपाईँको डाउट नै क्लियर गर्छौँ। र एउटा मात्र उद्देश्य छ, नेपाललाई अगाडि बढाउनु छ जसरी नै। हामीलाई केही चाहिँदैन, हामीसँग सबै थोक छ। हामीलाई एउटा मात्र चाहिन्छ कि हाम्रो देशको विद्यार्थी अब पैसाको कारणले, गरिबीको कारणले पछाडि नपरोस्, रिसोर्सेसको कारणले पछाडि नपरोस्। हामी हजुरहरूलाई सबै रिसोर्सेस प्रोभाइड गर्छौँ जुन यहाँ एकदमै रिपुटेड इन्स्टिट्युटमा प्रोभाइड गरिन्छ, त्यहाँ त धेरै पैसा लिन्छ, तर यो चाहिँ हाम्रो संस्था कस्तो छ, फ्री अफ कस्ट, हामी केही लिँदैनौँ, नन प्रफिट अर्गनाइजेसन छौँ र हामीहरूलाई एकदमै मोटिभेटेड भएर पढाउँछौँ। तर तपाईँहरूले एउटा प्रमिस के गर्नुपर्ने हुन्छ भने हामीले दिएको टास्क चाहिँ एकदमै डिसिप्लिन्ड म्यानरमा कम्प्लिट गर्नुपर्ने हुन्छ। किनकि यदिले तपाईँ टास्क गर्नु भएन भने, आजको च्याप्टर आजै गर्नु भएन भने भोलि म अर्को च्याप्टर पढाउँदाखेरि त्यो कुरो तपाईँलाई रिकल हुँदैन, भिडियो मात्रै हेरेर हुँदैन, तपाईँलाई त्यो पोइन्टलाई नोट डाउन गर्नुपर्ने हुन्छ र आफैसँग प्रमिस गर्नुपर्ने हुन्छ, मलाई नाम निकाल्नु छ त निकाल्नु पर्यो, एनी how लाग्नु पर्यो तपाईँलाई, ठिक छ। सो म अलिअलि केही सिलेबस छ यहाँ, यो आइओएमको सिलेबसको म रिफरेन्स लिइरहेको छु। अनि यो सिलेबस केही छैन, जेनरल एन्ड फिजिकल केमिस्ट्रीमा language of the chemistry, states of matter, gaseous state, liquid state, solid state, law of stoichiometry, Avogadro hypothesis, law of stoichiometry, atomic structure, chemical bonding, most important chapter, oxidation and reduction, periodic table, acid base and salt, volumetric analysis, electrochemistry, chemical kinetics, chemical equilibrium र केमिकल थर्मोडाइनामिक्स। यो 13वटा च्याप्टर चाहिँ हाम्रो फिजिकल केमिस्ट्रीमा रहेको छ। त्यही अनुसार इनअर्ग्यानिकमा जाने हो भने नन मेटल्स, नन मेटल्समा hydrogen, oxygen, ozone, water, carbon, nitrogen, sulphur, phosphorus, halogen and halogen acids, त्यस्तै नोबल ग्यासेस पनि रहेछ। अनि मेटल्स, मेटल्समा जाने हो भने metals and metallurgy, alkaline alkaline earth metals, coinage metals, heavy metals, zinc, iron, mercury and lead. यो सबै कुरोहरू हामी इनअर्ग्यानिक केमिस्ट्रीको पार्टमा कभर गर्छौँ। त्यस्तै organic, the most important part. यसमा चाहिँ हामी अर्ग्यानिक केमिस्ट्री हामी कसरी पढ्छौँ भने सुरुमा हामी नोमेनक्लेचरबाट जान्छौँ। नोमेनक्लेचर कम्प्लिट भइसकेपछि अनि हामी जिओसीमा जान्छौँ, जेनरल अर्ग्यानिक केमिस्ट्री। र जेनरल अर्ग्यानिक केमिस्ट्रीमै हाम्रो मिनिमम 30 घन्टाको लेक्चर हुन्छ जिओसी। र जिओसी 30 आवर्स लेक्चर कम्प्लिट भइसकेपछि अनि बल्ल तपाईँलाई अर्ग्यानिक केमिस्ट्रीको ABCD जाने जस्तो हुन्छ बल्ल हो। त्यो म चाहिँ एकदमै डिटेलमा गराउँछु त्यो। अनि अझै छ alcohols, ethers, carbonyl compounds, carboxylic acids, amines, Aromatic compounds, anilines, nitrobenzenes, carbohydrates, proteins, nucleic acids, lipids, polymers. यो चाहिँ हाम्रो केही कन्टेन्टहरू भयो। र आज त म एकदमै छोटकरीमा यो सिलेबस एक्सप्लेन गरेँ। यो आइओएमको सिलेबस हो, हाम्रो कमन इन्ट्रान्सको सिलेबस पनि होइन। मैले नेटमा भेटाइनँ, पछि म भेट्छु भने म तपाईँहरूलाई त्यो एउटा सेपरेट भिडियो बनाएर डिस्कस गरौँला एकदमै डेप्थमा। आज चाहिँ यो एउटा सानो इन्ट्रोडक्सन भिडियो हो। म आफूलाई इन्ट्रोड्युस गरेको छु for the first time. Myself Satyam Kumar Jha, र म तपाईँहरूलाई केमिस्ट्री पढाउँछु today onwards. Full fledge lecture मेरो केमिस्ट्रीमा हुन्छ। एक दुई दिन पछाडि मेरो भिडियोहरू आउन थाल्छ। तपाईँहरूसँग एउटा मात्र रिक्वेस्ट के छ भने आजै गएर एउटा कपी किनेर ल्याउनुहोस्, होइन? सेपरेट कपी हुनु पर्यो केमिस्ट्रीको लागि। र म जुन काम दिन्छु, जुन एसाइनमेन्ट दिन्छु, जुन वर्क दिन्छु, त्यो सबै कम्प्लिट गर्नु पर्यो टाइममा। र भिडियो हेर्दाखेरि एकैचोटि बस्नुहोस्, 1 घन्टा 1.5 घन्टा, अब जति ड्युरेसनको भिडियो छ एकैचोटि टाइम निकालेर, यो होइन कि अहिले 5 मिनट हेरेँ, 5 मिनट भोलि हेर्छु, 10 मिनट पछि हेर्छु, यस्तो होइन कि कन्टिन्युस रूपमा एट अ टाइम एकैचोटि टाइम निकाल्नुहोस्, कपी अगाडि राखेर कानमा इयरफोन लाएर होस् कि जसरी हुन्छ आफ्नो म्यानेज गरेर त्यो पढाएको कुराहरू कपीमा नोट डाउन गर्नुहोला। र एउटा च्याप्टर कम्प्लिट हुन बित्तिकै त्यो च्याप्टरसँग सम्बन्धित जति पनि पोसिबल क्वेसन्स हुन्छ नेपालमा आजसम्म सोधेको र अथवा सोध्ने पोसिबिलिटी हुने क्वेसन्सहरू, त्यो सबै म डिस्कस गर्छु। र मेरो पढाउने मिडियम चाहिँ क्वेसन्स डिस्कस चाहिँ म म्याक्सिमम फेस रिभिल गरेरै गर्छु क्वेसन्स डिस्कसन्स चाहिँ। र पढाउने कन्टेन्ट जुन हुन्छ त्यसमा चाहिँ मेरो फेस देखिँदैन या म त्यो मिलाएर गर्छु। र यसरी चाहिँ म यो होल केमिस्ट्रीको सिलेबस कम्प्लिट गर्छु। र एउटा मात्र रिक्वेस्ट के छ तपाईँहरूसँग, यो च्यानललाई आफ्नो साथीभाइहरूसँग सक्दो सेयर गर्नुहोला। जो निडी स्टुडेन्ट छ, जसलाई कुनै रिसोर्सेस छैन, मोनिटरी भ्यालु छैन, पैसा छैन, अब जो एफोर्ड गरिरहेको छैन मतलब ठुल्ठुला इन्स्टिट्युटलाई, त्यस्ता विद्यार्थीहरूलाई प्लिज यो हाम्रो च्यानल नेपाल अनलाइन स्कुलको बारेमा सेयर गरिदिनु होला यो कुराहरू। यति भन्दै आजको जुन हाम्रो यो सानो इन्ट्रोडक्सन भिडियो थियो म यहीँ सिध्याउन चाहन्छु। धन्यवाद।